तपाईहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकबिन, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबर सहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकबिन, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिन सहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भनेदेखि हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईँहरू हाम्रो यस जनआवाज टेलिभिजन युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। अब लागौँ आजका प्रमुख समाचारहरूतर्फ। भारतमा पाउने खर्बको कम्पनीमा नेपाली मालिक। लेनदेन क्लब भारतको केन्द्रीय बैंक रिजर्भ बैंक अफ इन्डियाबाट अनुमति प्राप्त P2P lending platform हो, जसले स्थापनाको 10 वर्षमा 1 खर्ब 60 अर्ब भारतीय रुपियाँ बराबरको कर्जा पाएको माध्यमबाट प्रदान गरिएको छ। उद्योग बन्द, नियुक्त समाधान। सरकार आफैले निजीकरण गर्ने निर्णय गरिसकेको हेटौँडा सिमेन्ट उद्योग सिमेन्टमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 2 नयाँ सञ्चालक नियुक्त गरेको छ। कारागारमा 67% बढी पुरुष बन्दी, 1427 जना विदेशी। नेपालमा सञ्चालित कुल 77 कारागारहरूमा क्षमताभन्दा 67% बढी पुरुष बन्दी रहेको गृह मन्त्रालयले जनाएको छ। तर महिला बन्दी भने कारागारको क्षमता अनुसार नै रहेको मन्त्रालयले जनाएको हो। कर्णालीमा सधैँ राजनीतिक कचिङ्गल, समृद्ध कर्णाली सुखारी कर्णालीवासी नारा ओझेलमा। कर्णालीको सत्तामा एउटा अनौठो घम्साघम्सी छ। यहाँ सरकारमा रहेका दल कहिले सरकार छाड्ने धम्की दिन्छन्, कहिले सांसद अवरुद्ध गर्छन्। एउटै मन्त्री परिषदको बैठकमा रहे पनि सहयात्री दल मन्त्री परिषदकै निर्णय विरुद्ध सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै हिँड्छ। कर्णालीको अदुवा बेसार विदेशी बजारमा रोजाई। आर्थिक वर्ष 2081-82 मा कर्णालीबाट 365 मेट्रिक टन सुकाइएको अदुवा र बेसार युरोपेली मुलुकमा निर्यात भएको छ। नागरिक उन्मुक्तिको अध्यक्षमा लालवीर चौधरीलाई आयोगले दिएन आधिकारिकता। नागरिक उन्मुक्ति पार्टीको आधिकारिकता अध्यक्ष रञ्जिता श्रेष्ठकै पक्षमा रहने भएको छ। पार्टीका संरक्षक रेशम चौधरीले हालै राष्ट्रिय भेला बोलाएर सांसद लालवीर चौधरीलाई अध्यक्ष बनाएको जानकारी निर्वाचन आयोगमा पठाएका थिए। स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दलीय भागबण्डा, 4 उपकुलपति नियुक्त। सरकारले 4वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त गरेको छ। कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीले 4वटा प्रतिष्ठानमा उपकुलपति नियुक्त गरेका हुन्। दुबईबाट आएका थिए नेपालमा समातिएका भनिएका दाउदका एजेन्ट। भारतीय सञ्चार माध्यममा केही दिन यता नेपालमा अन्डरवर्ल्ड डन दाउद इब्राहिमका एजेन्ट पक्राउ परेको विषयको चर्चा पाइरहेको छ। कतिपयले नेपालबाट भारतमा हतियार पठाउने शेख सलिम उर्फ सलिम पिस्टललाई समातिएको लेखेको छ। म प्रधानमन्त्री भएको भए वैदेशिक रोजगारीलाई चटक्कै बन्द गरिदिन्थे। सुनसाइली वा घुमी घुमी बटौली के माया लाग्छ र फुलथुङ्गे रानी चाइनिजो जिन्दगीमा जस्ता गीत रचना गरेर आफ्नो पहिचान बनाएका गीतकार हुन् हर्क साउद। उनका गीतहरू सरल हुने गर्छन्, तर त्यसले श्रोताको मन हल्लाइदिन्छ। यसपटक उनै गीतकार साउदसँग दिलै खोलेर कुराकानी गरिएको छ। छानबिन समितिको प्रतिवेदनका आधारमा कारवाही हुन्छ, गृहमन्त्री लेखक। प्रधानमन्त्री ओलीले आज संसदलाई सम्बोधन गर्ने विदेश भ्रमण मुख्य एजेन्डा। नाउपाको चाबी रञ्जिता श्रेष्ठकै हातमा, लालवीरलाई आयोगले दिएन मान्यता। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा प्राध्यापक डाक्टर पौडेल नियुक्त। ज्वाला सङ्ग्रौलाले भनिन्, रामहरिलाई जेल पठाउन ढिला गर्नुहुन्न। मिनी संसदमा आज एकै दिन 4 बैठक, कानुन समितिमा गृहमन्त्री जाने। प्रतिनिधि सभामा आज 5 मन्त्रीसँग सांसदको प्रश्नोत्तर। मुख्यमन्त्री सिंहद्वारा औद्योगिक क्षेत्रको निरीक्षण। उत्तराखण्ड बाढी बेपत्ताको थर ठेगाना नखुल्दा खोजीमा अलमल। विवाह सम्बन्धी कानुनमा के संशोधन गर्न खोजिँदैछ? 2 वर्षभित्र पनि ग्रे लिस्टबाट निस्कन नेपाललाई मुस्किल। टीका लगाएर गुप्तचर विधेयक 50% जवान र 20% असै बिना प्रतिस्पर्धी स्थायी भर्ती। मौसमले साथ नदिँदा बर्खामै खडेरी, सरकारले साथ नदिँदा महलाभाव। त्रिवीमा नेवी पछि क्रान्तिकारीको गुण्डागर्दी। कुलिङ अफ पिरियडमाथि छलछाम, सभापति खतिवडाले राजीनामा दिए, एमाले र कर्मचारीमाथि उठाए प्रश्न। बालिका बलात्कार आरोपमा फरार अन्सारी 15 महिनापछि पक्राउ। विद्यालय शिक्षा विधेयकमा निशुल्क आवासीय सुविधाको विवाद कायमै।
प्रधानमन्त्री ओलीले भने काङ्ग्रेस संसदीय दल नेता फेर्न 12 जना पुगेन भनेर एउटाले सुनाए, यो कथा कति सुन्नु। लोकसभा छाडेर अनिल झाले बिउताए सद्भावना पार्टी, आयोगले गरिदियो अद्यावधिक। ट्रम्पसँग वार्ता गर्न पुटिनले दुबई रोजेका थिए, कसरी तय भयो अलास्का। कसैको भिसा नलागेपछि बनाए गाउँले चुल्हो, दिनकै आउँछन् 300 देखि 500 मान्छे। रोसीको थाप्लामा चढ्छन् 100 डोजर, दाता गुहारेर राजमार्ग बनाउँदैछ सरकार। रविन्द्र ढाँटलाई 5 लाख पुरस्कार, कोरोना झस्काउँदै कोरोना बिमा। स्वास्थ्य बिमा कार्यक्रम स्रोतको असन्तुलनले धराशायी हुने जोखिम। सल्टिएन त्रिवीको समस्या, पदाधिकारी अझै कार्यकक्ष बाहिरै। निकुञ्जको संरक्षणमा हात्ती, संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री। पहिरोका कारण केचना कञ्चनजङ्घा सडक अवरुद्ध। बाढीले उपल्लो मुस्ताङ सिधा सडक सम्पर्क विच्छेद। बाँकेको दुर्गममा स्वास्थ्य शिविर। बागलुङ र पर्वतमा चक्लाबन्दी गरेर व्यावसायिक फलफुल खेती। राष्ट्रिय परिचय पत्र वितरण सङ्कलन शिविर सञ्चालन हुँदै। पुष्पलालको जीवनशैली अहिलेका कम्युनिस्टहरूको भन्दा धेरै फरक। संविधान संशोधन अल्पमत र बहुमत नभई आम सहमतिको विषय हो, उपप्रधानमन्त्री। विवेकभन्दा आवेग हाबी हुँदा संसदमा अवरोध र बहिष्कार। घुस लिएर लाइसेन्स लिनेको बिचल्ली। ग्यास भण्डार र फलाम खानीको उत्खननले बन्नेछ नेपाल समृद्ध। समयको चापमा निजामती विधेयक। पारिवारिक खेती प्रवर्धन आवश्यक। व्यवसायजन्य रोगको उपचारका लागि सूची प्रकाशन। महिलाले चलाए दुना टपडी उद्योग। मितेरी सहकारी हिनामिना प्रकरण मुद्दा चलाउन सिफारिस गर्ने तयारी। सवारी चालक अनुमति पत्रको अवधि वृद्धि अन्यलमा। चाङ्ग्रे पोखरी र पञ्चकन्या देवीस्थलको संरक्षण। चिलीमा 7 करोड 40 लाख वर्ष पुरानो स्तनपायी जीवाश्म फेला। सुनको मूल्यमा सामान्य गिरावट। नेपाली कम्पनीले हात पार्यो एमसिसी प्रकरण लाइनको ठेक्का। भारतीय चुनावको विश्वसनीयता सङ्कटमा। उदयपुर र हेटौडा सिमेन्ट उद्योग सरकारी पहलमै चलाउन सिफारिस। 3 अर्बका सुरक्षण मुद्रण उपकरण र संरचना 8 वर्षदेखि IT पार्कमा अलपत्र। विद्यालय रोक्ने एमाले केन्द्रको निर्णय विरुद्ध प्रदेशहरूमा विद्रोह। कारागार निरीक्षणपछि सरकारलाई मानवाधिकार आयोगको लिखित ध्यानाकर्षण। रवि राखिएको कोठा स्वास्थ्यको दृष्टिकोणले पनि उपयुक्त छैन। मुद्दा प्रभावित पार्न काङ्ग्रेसको किसान महासङ्घका प्रवक्ता रावलले दिए उजुरी। विद्यापुत्री अध्यक्ष रहेको मदन भण्डारी फाउन्डेसन ओलीको निगरानीमा। कैलाली कारागार घटना 40 घण्टापछि बन्दीगृह प्रहरीको नियन्त्रणमा। पहिलो पटक घट्यो सामाजिक सुरक्षा भत्ता लिनेको सङ्ख्या। अनुदानमा कृषि सामग्री दिने भन्दै 350 किसानलाई 2.5 करोड ठगी। प्रहरी ठेक्काको सिन्डिकेटबारे छानबिन गर्न खरिद कार्यालयलाई अख्तियारको निर्देशन। सहसचिव भट्टराईको डायरीमै भेटियो भिजिट भिसाको करोडौं लेनदेनको हिसाब। वैदेशिक रोजगारमा गएका 11 नेपाली कामदार बेपत्ता। 2 वर्षपछि इजरायली अधिकारी भन्छन् विपिन जोशीसहित 20 जना जीवित रहेको अनुमान। भ्रष्टाचारबाट आर्जित खुमबहादुरको जग्गा जफत रोक्न प्रधानमन्त्री नै सक्रिय। राजनीतिक प्रतिशोधको अखडा त्रिवी, जहिले तालाबन्दी जहिले अस्तव्यस्त। रुकुम पूर्वमा पहिरो, मध्य पहाडी लोकमार्ग अवरुद्ध। नेपालले भारतलाई थप 200 मेगावाट विद्युत बिक्री गर्ने सहमति। जापानको सेयर बजार 13 महिना यताकै उच्च बिन्दुमा। दिल्लीमा महिलाको कलेजमा 3 महिनाको बच्चा। अमेरिका र चीनले एकअर्कामाथि 90 दिनसम्म कर नलगाउने सम्झौता लम्ब्याए। वरिष्ठ चिनिया कूटनीतिज्ञ लौ चिएनछाओ हिरासतमा। महिला क्रिकेट टोलीको जर्सी प्रायोजनका लागि क्यानले खुलायो आवेदन। बङ्गलादेश विरुद्ध मैत्रीपूर्ण खेलका लागि प्रारम्भिक टोली घोषणा। फुटबल लिग निरन्तर गर्न खेलाडी सङ्घको माग। U22 boxing च्याम्पियनसिपमा पदक विजेता खेलाडीको स्वागत। पारालिम्पिक खेलाडी कलेसा र प्रशिक्षक नेगी सम्मानित। एमएमए फाइटर रविन्द्र तथा नेपाली खोखो टिमलाई काठमाडौँ महानगरको सम्मान। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।